यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
नेपाल खुला दिशामुक्त देश घोषित, स्वच्छ सफा हाम्रो देश, नयाँ युगमा भयो प्रवेश नाराका साथ विक्रम सम्वत 2076 असोज 13 मा घोषित गरिएको हो। नेपाल खुला दिशामुक्त घोषित गर्ने दक्षिण एसियाको पहिलो देश हो। खुला दिशामुक्त घोषित गरिएको नेपालका जिल्लाहरू क्रमानुसार यस प्रकार रहेका छन्। कास्की 2068 असार 10 गते, चितवन 2068 असोज 6 गते, तनहुँ 2069 साउन 3 गते, म्याग्दी 2069 असोज 23 गते, प्युठान 2069 चैत 16 गते, पर्वत 2069 चैत 31 गते, अछाम 2070 वैशाख 12 गते, कालीकोट 2070 जेठ 26 गते, मकवानपुर 2070 साउन 4 गते, भक्तपुर 2070 कार्तिक 18 गते, मुस्ताङ 2070 मङ्सिर 14 गते, पाँचथर 2070 माघ 12 गते, बागलुङ 2070 माघ 16 गते, दाङ 2071 जेठ 23 गते, डडेलधुरा 2071 जेठ 24 गते, बाजुरा 2071 मङ्सिर 12 गते, अर्घाखाँची 2071 मङ्सिर 13 गते, रुकुम पूर्व 2071 पुस 7 गते, रुकुम पश्चिम 2071 पुस 7 गते, गोर्खा 2071 पुस 16 गते, जाजरकोट 2071 पुस 18 गते, धनकुटा 2071 पुस 30 गते, लमजुङ 2071 माघ 24 गते, इलाम 2071 फागुन 14 गते, बर्दिया 2071 फागुन 14 गते, दैलेख 2072 असार 7 गते, नवलपरासी पूर्व 2072 असार 15 गते, नवलपरासी पश्चिम 2072 असार 15 गते, गुल्मी 2072 असार 26 गते, रोल्पा 2072 पुस 9 गते, सुर्खेत 2072 पुस 14 गते, तेह्रथुम 2072 पुस 16 गते, बझाङ 2072 पुस 25 गते, स्याङ्जा 2072 माघ 23 गते, उदयपुर 2072 माघ 23 गते, जुम्ला 2072 फागुन 20 गते, खोटाङ 2073 जेठ 7 गते, ताप्लेजुङ 2073 जेठ 28 गते, सल्यान 2073 असार 17 गते, बैतडी 2073 असार 18 गते, मनाङ 2074 असार 17 गते, ओखलढुङ्गा 2074 असार 28 गते, डोटी 2074 असार 28 गते, डोल्पा 2074 कार्तिक 9 गते, हुम्ला 2074 मङ्सिर 18 गते, कञ्चनपुर 2074 पुस 7 गते, रसुवा 2074 पुस 16 गते, सिराहा 2074 चैत 9 गते, सप्तरी 2074 चैत 21 गते, पाल्पा 2074 चैत 24 गते, सिन्धुली 2075 वैशाख 13 गते, दार्चुला 2075 वैशाख 25 गते, कैलाली 2075 वैशाख 30 गते, ललितपुर 2075 जेठ 27 गते, रामेछाप 2075 जेठ 27 गते, साङ्खुवासभा 2075 जेठ 28 गते, मुगु 2075 जेठ 28 गते, सुनसरी 2075 असार 16 गते, नुवाकोट 2075 असार 28 गते, बाँके 2075 असार 28 गते, रूपन्देही 2075 पुस 6 गते, झापा 2075 पुस 13 गते, रौतहट 2075 पुस 14 गते, धादिङ 2075 चैत 24 गते, काभ्रेपलाञ्चोक 2076 असार 13 गते, मोरङ 2076 असार 21 गते, दोलखा 2076 भदौ 12 गते, सिन्धुपाल्चोक 2076 भदौ 20 गते, बारा 2076 भदौ 27 गते, पर्सा 2076 भदौ 28 गते, सर्लाही 2076 भदौ 25 गते, धनुषा 2076 भदौ 30 गते, महोत्तरी 2076 भदौ 30 गते, कपिलवस्तु 2076 भदौ 31 गते, काठमाडौँ 2076 भदौ 31 गते, सोलुखुम्बु 2076 असोज 3 गते, भोजपुर 2076 असोज 4 गते। भोजपुर सबैभन्दा पछि घोषित भएको जिल्ला हो। पहिला खुल्ला दिशामुक्त घोषित 5 जिल्लाहरूको सूत्र: काची, तम्या, प्युठान, क को कास्की, ची को चितवन, ट को तनहुँ, म्या को म्याग्दी, प्युठान। कास्की 2068 असार 10 गते सबैभन्दा पहिला घोषित गरिएको थियो। त्यसपछि चितवन 2068 असोज 6 गते, त्यसपछि तनहुँ 2069 साउन 3 गते र म्याग्दी 2069 असोज 23 गते। त्यसैगरी पाँचौं प्युठान 2069 चैत 16 गते घोषित गरिएको थियो। र सबैभन्दा पछि खुला दिशामुक्त घोषित 5 जिल्लाहरूको सूत्र: भोसो, काका, महोत्तरी, भोको भोजपुर, सोको सोलुखुम्बु, काको काठमाडौँ, कको कपिलवस्तु र महोत्तरी। भोजपुर 2076 असोज 4 गते सबैभन्दा पछि घोषित गरिएको जिल्ला हो भने सोलुखुम्बु 2076 असोज 3 गते, काठमाडौँ र कपिलवस्तु 2076 भदौ 31 गते घोषित गरिएको थियो भने महोत्तरी र धनुषा 2076 भदौ 30 गते घोषित गरिएको थियो। यसको PDF file यस भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। र भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने हामीहरू यस्तै ज्ञानवर्धक जानकारी लिएर सधैँ आउने गर्दछौँ।
यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
नेपाल खुला दिशामुक्त देश घोषित, स्वच्छ सफा हाम्रो देश, नयाँ युगमा भयो प्रवेश नाराका साथ विक्रम सम्वत 2076 असोज 13 मा घोषित गरिएको हो। नेपाल खुला दिशामुक्त घोषित गर्ने दक्षिण एसियाको पहिलो देश हो। खुला दिशामुक्त घोषित गरिएको नेपालका जिल्लाहरू क्रमानुसार यस प्रकार रहेका छन्। कास्की 2068 असार 10 गते, चितवन 2068 असोज 6 गते, तनहुँ 2069 साउन 3 गते, म्याग्दी 2069 असोज 23 गते, प्युठान 2069 चैत 16 गते, पर्वत 2069 चैत 31 गते, अछाम 2070 वैशाख 12 गते, कालीकोट 2070 जेठ 26 गते, मकवानपुर 2070 साउन 4 गते, भक्तपुर 2070 कार्तिक 18 गते, मुस्ताङ 2070 मङ्सिर 14 गते, पाँचथर 2070 माघ 12 गते, बागलुङ 2070 माघ 16 गते, दाङ 2071 जेठ 23 गते, डडेलधुरा 2071 जेठ 24 गते, बाजुरा 2071 मङ्सिर 12 गते, अर्घाखाँची 2071 मङ्सिर 13 गते, रुकुम पूर्व 2071 पुस 7 गते, रुकुम पश्चिम 2071 पुस 7 गते, गोर्खा 2071 पुस 16 गते, जाजरकोट 2071 पुस 18 गते, धनकुटा 2071 पुस 30 गते, लमजुङ 2071 माघ 24 गते, इलाम 2071 फागुन 14 गते, बर्दिया 2071 फागुन 14 गते, दैलेख 2072 असार 7 गते, नवलपरासी पूर्व 2072 असार 15 गते, नवलपरासी पश्चिम 2072 असार 15 गते, गुल्मी 2072 असार 26 गते, रोल्पा 2072 पुस 9 गते, सुर्खेत 2072 पुस 14 गते, तेह्रथुम 2072 पुस 16 गते, बझाङ 2072 पुस 25 गते, स्याङ्जा 2072 माघ 23 गते, उदयपुर 2072 माघ 23 गते, जुम्ला 2072 फागुन 20 गते, खोटाङ 2073 जेठ 7 गते, ताप्लेजुङ 2073 जेठ 28 गते, सल्यान 2073 असार 17 गते, बैतडी 2073 असार 18 गते, मनाङ 2074 असार 17 गते, ओखलढुङ्गा 2074 असार 28 गते, डोटी 2074 असार 28 गते, डोल्पा 2074 कार्तिक 9 गते, हुम्ला 2074 मङ्सिर 18 गते, कञ्चनपुर 2074 पुस 7 गते, रसुवा 2074 पुस 16 गते, सिराहा 2074 चैत 9 गते, सप्तरी 2074 चैत 21 गते, पाल्पा 2074 चैत 24 गते, सिन्धुली 2075 वैशाख 13 गते, दार्चुला 2075 वैशाख 25 गते, कैलाली 2075 वैशाख 30 गते, ललितपुर 2075 जेठ 27 गते, रामेछाप 2075 जेठ 27 गते, साङ्खुवासभा 2075 जेठ 28 गते, मुगु 2075 जेठ 28 गते, सुनसरी 2075 असार 16 गते, नुवाकोट 2075 असार 28 गते, बाँके 2075 असार 28 गते, रूपन्देही 2075 पुस 6 गते, झापा 2075 पुस 13 गते, रौतहट 2075 पुस 14 गते, धादिङ 2075 चैत 24 गते, काभ्रेपलाञ्चोक 2076 असार 13 गते, मोरङ 2076 असार 21 गते, दोलखा 2076 भदौ 12 गते, सिन्धुपाल्चोक 2076 भदौ 20 गते, बारा 2076 भदौ 27 गते, पर्सा 2076 भदौ 28 गते, सर्लाही 2076 भदौ 25 गते, धनुषा 2076 भदौ 30 गते, महोत्तरी 2076 भदौ 30 गते, कपिलवस्तु 2076 भदौ 31 गते, काठमाडौँ 2076 भदौ 31 गते, सोलुखुम्बु 2076 असोज 3 गते, भोजपुर 2076 असोज 4 गते। भोजपुर सबैभन्दा पछि घोषित भएको जिल्ला हो। पहिला खुल्ला दिशामुक्त घोषित 5 जिल्लाहरूको सूत्र: काची, तम्या, प्युठान, क को कास्की, ची को चितवन, ट को तनहुँ, म्या को म्याग्दी, प्युठान। कास्की 2068 असार 10 गते सबैभन्दा पहिला घोषित गरिएको थियो। त्यसपछि चितवन 2068 असोज 6 गते, त्यसपछि तनहुँ 2069 साउन 3 गते र म्याग्दी 2069 असोज 23 गते। त्यसैगरी पाँचौं प्युठान 2069 चैत 16 गते घोषित गरिएको थियो। र सबैभन्दा पछि खुला दिशामुक्त घोषित 5 जिल्लाहरूको सूत्र: भोसो, काका, महोत्तरी, भोको भोजपुर, सोको सोलुखुम्बु, काको काठमाडौँ, कको कपिलवस्तु र महोत्तरी। भोजपुर 2076 असोज 4 गते सबैभन्दा पछि घोषित गरिएको जिल्ला हो भने सोलुखुम्बु 2076 असोज 3 गते, काठमाडौँ र कपिलवस्तु 2076 भदौ 31 गते घोषित गरिएको थियो भने महोत्तरी र धनुषा 2076 भदौ 30 गते घोषित गरिएको थियो। यसको PDF file यस भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। र भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने हामीहरू यस्तै ज्ञानवर्धक जानकारी लिएर सधैँ आउने गर्दछौँ।